श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैरे वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततदेगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनसरचितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ अष्टादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुनौ त। श्री महादेव विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न जानुभयो। श्री महादेवको र जालन्धरको घोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरिसकेको हुनाले जालन्धर निर्बल भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गई माया युद्ध गर्न लाग्यो। तब महादेवले पनि आकाशमा गई युद्ध गर्दा जालन्धरको बल सकिँदै गयो। त्योदेखि श्री महादेवले अब त वृन्दाको सत्य विष्णुले ढगाइसकेछन् भन्ने थाहा पाई आफ्नो हातमा रहेको त्रिशूल उठाई तिनी आँखाकोबाट आएको ज्वाला निकाली रिसले सुरु भई जालन्धरको छातीमा रोप्नुभयो। त्यो त्रिशूलको पीडाले जालन्धर मरी अन्तपुरको चोकको बीच ठुलो आवाज गरी पछारिन पुग्यो र त्यो आवाज सुनि के को शब्द आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मरेको शरीर पछारिन आएको देखे वृन्दाले तरह तरहको विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छोडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो अवस्था भयो। हे नाथ, तपाईँ बिना अब कसरी बाँच्ने? तपाईँ जहाँ जानुहुन्छ मलाई पनि वहीँ लैजानुहोस् भनी केश फिजाई विष्णुको मुख हेरी भन्न लागिन्। हे पापिष्ट विष्णु, तिमीले लाज गरी जाल गरी मेरो पतिव्रता धर्म नष्ट गराइदिँदा आज मेरो स्वामीको यस्तो अवस्था भयो। अब म तिमीलाई श्राप दिन्छु, घाँस भइरहनु परोस्, रुख भइरहनु परोस्, ढुङ्गा भइरहनु परोस्, झार भइरहनु परोस्, यति चार कुरा तिमीलाई श्राप दिएँ भनी विष्णुलाई श्राप दिई जालन्धरसँग सती गई प्राण छोडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएको हुनाले विष्णुले झार हुनु परेकोमा तुलसी भई रहनु पर्यो, घाँस भइरहनु परेकोमा कुश भइरहनु पर्यो, रुख भइरहनु परेकोमा पिपलको रुख भइरहनु पर्यो, ढुङ्गा भइरहनु परोस् भनेकोमा शालिग्राम रहनु पर्यो। यसै कारणले तुलसी, कुश, पिपल र शालिग्राम विष्णु हुन् भनी सबैले मानि पूजा गरेको हो। अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो। त्यसको प्रभाव देखिहाल्यो। तब विष्णुले श्राप पाए श्री महादेव कहाँ गएर सब हाल सुनाए। अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी श्री महादेवसित बिदा भए तुलसी, कुश, पिपल, शालिग्राम भइरहनुभयो। अब विष्णु गएपछि महादेवले साँढेमाथि चढी ब्रह्मादि देवतालाई अघि पछि लगाई नाना तरहले बाजा बजाएर गन्धर्वले नाच गरेको हेर्दै पुष्पवृष्टिको साथ ठुलो उत्सव गर्दै कैलाशमा प्रवेश गर्नुभयो। प्रमथगण समेत भएर शिवशक्ति स्वरूपमा ठुलो आनन्दले रहनुभयो। सबै देवता श्री महादेवसित बिदा भई आफ्ना आफ्ना आश्रममा गए। यति स्वर्गको कुरा भने अब पातालका कुरा भन्दछु। अगस्त्य मुनि, एकचित्त भई सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालको खुब मूल रसातल पातालमा पुगे। कस्तो पाताल भने सूर्यको जस्तो खुब चहकिलो तेज भएको, रङ्ग बिरङ्गको रत्नले जडी जडाउ भएको, सुवर्णको पुरी अनगिन्ती सम्पत्ति भएको, शेष अनन्त वासुकी तक्ष कर्कोटक पद्म सक्त कुलेर वरुण अरू नागहरू परिसकेका नागिनीहरू पनि हिरा मोती मणिमाणिक्य इत्यादि गहना र थरी थरीका कपडा पहिरी ऊभन्दा राम्री भएकी यस्तो पुरीमा पुगी शेषनाग कहाँ गई। हे अगस्त्य, शेषनाग उमादेवीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनलाई उद्धार गर्न आइरहेको कोही दुखी छन् कि भने। त्यो सुनेर शेषनागले अश्वत्थामा ऋषि, त्यहाँ त्यस्ता कोही छैनन्। त्यसो वनको नगिच शङ्खचूड, रत्नचूड, कृपादत्त, धृतराष्ट्र नागको घर छ, उनका स्त्रीहरू दुःखमा छन्, उहाँ गई सोधे भने सोधा भनेर अश्वत्थामा ऋषि नागिनीहरू बसेका ठाउँमा गएर शङ्खचूडकी स्त्री हिरावती, रत्नचूडकी स्त्री रत्नवती, कृपादत्तकी स्त्री पद्मावती र धातराष्ट्रकी स्त्री मृगावती यति स्त्री पुरुष परस्परमा प्रीतिले रहेका थिए। दुःख पाएर घरमा बस्न नसकी नागहरू परदेश गए। नागिनीहरू दुखी हुँदा पनि धर्ममा रहेका थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भने चारैवटीले सल्लाह गरी घर छोडी वनमा बसी दुःखले दिन काट्न लागे। यसरी 12 वर्ष बिते तैपनि नागले नागिनीको खबर पाउन सकेनन्, नागिनीहरूले पनि नागको खबर पाउन सकेनन्। अश्वत्थामा ऋषिले यस्तो दुःखमा परिरहेका नागिनीहरूलाई बोलाउँदै गएर नागिनीहरूले त्यो शब्द सुनि को बोलाउँछ भनी गुफाबाट निस्की हेर्दा अश्वत्थामा ऋषिलाई देखि, हे ऋषिश्वर, आज हाम्रो घर तपाईँ के कामले आउनुभयो भनी सोधे। अश्वत्थामा भन्छन्, हे नागिनी हो, उमादेवीका आज्ञाले जो दुखी छन्, जो दरिद्र छन्, जसका पति छैनन्, जसका स्त्री छैनन्, तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई उद्धार गर्न भनी आइरहेछु। त्यो सुनि नागिनीहरूले मनमा आनन्द माने, हे ऋषिश्वर, हामी दुखिनी पनि छौँ, पापिनी पनि छौँ, सन्तान पनि छैनन्, पति पनि घर छैनन्, यसकारण त्यो व्रत गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको वृत्तान्त भनी आदर गरी आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, एक चित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊ भनी गरेको स्वस्थानी परमेश्वरीको व्रत विधि बताउँछु। पौष शुक्ल पूर्णिमाका दिनदेखि गोडाका नङ काटी शुद्ध भई एक भक्त रही स्नान गरी एक चित्त रही मेरो फलानु काम सिद्ध होस् भनी महिना दिनसम्म मध्याह्न कालमा महादेवको पूजा गर्नु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 कुड्का सुपारी, अष्टोत्तर 100 पान, जात जातका फलफुल तयार गरी आरसीमा ओंकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड, रक्त चन्दन, सिन्दुर, फलफुल र वस्त्र पहिराउनु, धूपदीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। वरिपरि आठ पात भएकी कमलको पातै पछि आठवटा मातृकाहरूको माझमा बसेकी, चार हात्ती तीन आँखा भएकी, एक हातमा त्रिशूल, एक हातमा वर, एक हातमा सुन्दर कमल लिएकी, थरी थरीका गहना लाएकी, सुनभन्दा पनि पहेँलो रूपले धपक्क बलेकी श्री स्वस्थानी परमेश्वरीको ध्यान गरी यसरी भनी वरदान माग्नु, प्रसाद झिक्नु। उहाँपछि उनी अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए छोरालाई दिनु, छोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ त्यो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु, 100 रोटी फलाहार गर्नु, राति जागराम रहनु। श्री स्वस्थानीका व्रतको प्रभावले तिमीहरूको दुःख नाश हुनेछ, नागहरू पनि आइपुग्नेछन्, इच्छा सिद्धि होला, यसमा अन्यथा नमान। यति अश्वत्थामाले भनेपछि नागिनीहरू बहुतै खुसी भए। हाम्रा स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ होला, तपाईँ नै बसी त्यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरी जानुहोस् भनी घर लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखे। त्यहाँपछि पौष शुक्ल पूर्णिमाका दिन आयो र विधिपूर्वक व्रतको आरम्भ गराई महिना दिन पुगेर माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराइसके ऋषिले, हे नागिनी हो, अब अर्घ दिई ध्यान जप र स्तोत्र पाठ गर भनेर नागिनीहरूले अर्घ दिई अञ्जली बाँधी, हे ईश्वरी, हामी पापिनीका पूजादेखि खुसी भई हामीलाई यस दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी स्तुति गर्दैमा पूर्व दिशादेखि हजार सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरीले प्रत्यक्ष दर्शन दिनुभए। हे भक्तजन, तिमीहरूका भक्तिदेखि म खुसी भएँ, वरदान माग भन्नुभयो। ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले, हे ईश्वरी, हाम्रा नागहरू चाँडै आइपुगुन्, हाम्रो दुःख नाश होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिई अन्तर्ध्यान हुनुभयो। नागिनीहरूले प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगेर नागिनीहरूले पनि मनमा आनन्द मानी श्री स्वस्थानी परमेश्वरीको प्रसादमा 8 अक्षता, 8 रोटी, 8 भेली पुष्प, 8 जनै, 8 सुपारी, 8 सगुन समेत आफ्नो आफ्नो पतिलाई दिई प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ऋषि विदा भई आफ्नो आश्रममा गए। नाग नागिनीहरू त्यसै दिनदेखि असङ्ख्य सम्पत्ति पाए ठुलो आनन्दले रहे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां परमेश्वरी व्रतकथायाम् इन्द्रादि देवता अश्वत्थामा ऋषि पाताल प्रवेश नाम अष्टादशो अध्याय। अथ मन्त्रपुष्पाञ्जलि। उपनयन्तो मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान्दिनी करकिरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षत परिजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी, जय मा, जय माता स्वस्थानी। हर हर महादेव शम्भो, हरे कृष्ण। हजुरहरू सबैले मेरो यो भिडियो स्वस्थानीका कथा हजुरहरूले प्रत्येक भिडियो मेरो युट्युब च्यानल गार्गी चाउलाका युट्युब च्यानलबाट सुन्न सक्नुहुन्छ। हजुरले सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला। जय मा स्वस्थानी।